मरेको थियो? किन मरेको तपाईँ?
मलाई दोष लगाइएको थियो, शङ्का गरे, त्यसैले म सहनु सकेन। आफ्नै दिदीले भेनासँग सुतिस् भनेर दोष लगायो, त्यही भएर मैले त सहनु
ओहो, ओ ठिक छ, चलो ठिक छ, कोही बात छैन, त्यो सीमा चढ्दो। अब तपाईँले के विष खायो?
मुसा मार्ने विष राखेको त्यही खाएर
तपाईँ कति बजी मरेको?
लगभग 9-10 बजे
कतिको, दिनको या रातिको?
रातिको।
नेगेटिभ एनर्जीहरू हेर्नुहोस् न, नानी भित्रभित्र सुक्दैछ। तपाईँ अकालमै मरेको हो, हो कि होइन? तपाईँ हो अकालमा मरेको नि? को पर्छ यसको नानीको?
फुपू नै हो,
यसको फुपू नै हो। तपाईँ के भएर मरेको?
मलाई विष खाएर मऱ्यो।
विष खाएर मरेको थियो? म सोध्छु, यहाँ कुरा त्यहाँ कुरा मिल्नु पर्यो। कति वर्षमा मरेको तपाईँ?
18 18
यता कति वर्षमा?
18
18 वर्षमा तपाईँ मरेको हो? के भएर मरेको फेरि भनौँ त?
दोष लगाएर
के विष खाएर मरेको? त कति वर्ष भयो यो नानीलाई पक्रेको?
2-3 वर्ष भयो।
2-3 वर्ष भयो। तपाईँले त्यसलाई मारेर पनि लानु खोजेको थियो हो? मारेर लानु खोजेको थियो? किन मारेर लानु खोजेको थियो?
हो, मलाई बाँच्नु दिएको थिएन कि म जिउँदो हुन्जेलसम्म मलाई कसैले सम्झेन, कसैले।
तपाईँको नाम के हो बताउनु त लु।
सङ्गीत।
सङ्गीता हो? पक्का सङ्गीता हो नि? तपाईँको बिहा भएको थियो भएको थिएन? बिहा भएको थिएन? त ठिक छ। तपाईँ के हो जाति हो? सुनवार हो? के जाति हो?
लसपाले लसपाले
लसपाली हो? सुनवार हो? लसपाली हो? ल ठिक छ, तपाईँ ठिक छ। त किन कति बजी गएको फेरि? सोध्दैछु म, जति सोध्छु त्यति बताउनु। कति बजी गएको तपाईँको प्राण?
लगभग
कहिले गएको? राति गएको न बिहान गएको? बताउनु पऱ्यो।
राति राति नै
राति राति नै गएको थियो? त्यो मेडिकल तल लगाएन घर परिवारले
लग्नु भएको थियो।
लग्नु भएको थियो? अच्छा ठिक छ। त अहिले मरेको बादमा चाहिँ यो नानीलाई कहाँ पढेको तपाईँले?
मैले माथि आफ्नै घरमा
नयाँ घरमा?
माथि अहिले सरेको नयाँ घर।
कसरी पक्रेको तपाईँले? दिनमा पढेको न बेलुका?
राति
राति कति बजी पढेको?
खाना खाएर सुतेको थिएँ।
ओ नानीको शरीरमा यसरी आएर हुन्छ? हुन्न नि? हुन्छ? अब तपाईँको अन्तिम इच्छाहरू बताउन के दिन्छ तपाईँले? के दिने हामीले?
खाना मन लागेको छ, खाना भात
के खाने? के के खाने मन लागेको छ? अरू भात, अरू भात के को मासुहरू, के को मासु खानु भएको छ? के को मासु?
कुखुराको
कुखुराको? कुखुराको मासु अझै के?
पानी पानी
पानी त्यो कहाँनिर चढाइदिनु? दुई बाटामा चढाइदिनु हुन्छ, नदीमा चढाइदिनु पर्यो?
नदीमा
नदीमा चढाइदिनु पर्यो।
मैले बाटो देखेको छैन।
म बाटो देखाइदिन्छु त, बाटो अहिले देखाइहाल्छु नि त। त भन्नु पर्यो। अबदेखि त दिगदार गर्दा गर्दैन त्यहाँबाट। कति वर्ष भयो नानीको शरीरमा बसेको?
3 वर्ष
3 वर्ष भयो। अनि तपाईँलाई धामी झाँक्रीले चिनेन?
कति ठाउँ गयो चिनेन।
चिनेन? कसैले चिनेन? कति धामी झाँक्री देखाउनु भयो तपाईँले?
कति देखाए देखाए नि।
के भन्यो?
भूत मसान लागेको छ भन्छ, सुके मसान लागेको भन्छ, मसले खायो भन्छ।
मौसम लागेछ भन्छ, यो लागेछ भन्छ है। चल अब यसलाई निकाल्नु भयो। आजबाट जानु, तपाईँलाई म बिदा भएर यसको खानेकुरोहरू सामानहरू सब चढाइदिनु, ठिक छ नि? यसलाई मार्नु मन लगाएको थियो तपाईँलाई? मारौँ लागेको थियो यसलाई? साथी चाहिन्थ्यो? साथी चाहिन्छ कि चाहिन्न? चाहिन्छ नि? साथी चाहिन्छ? अच्छा।
बोझ भए जस्तो लाग्छ मलाई।
त आफू भित्र नानीले आफै त भित्र भन् त, सिधा भन् त, तपाईँ को मेरो शरीरमा किन यसो दुःख दिएको भन् त, आँखा बन्द गरेर भन्। यो नेगेटिभ एनर्जीहरू हेर्नुहोस् न, अब नानी भित्रभित्र सुक्दैछ।
तपाईँ को हुनु, मलाई किन दुःख दियो?
कति वर्ष भयो तपाईँ यसरी बसेको भन्नु?
तपाईँ कति वर्ष भयो त्यसरी बसेको?
अब सबै बोल्छ हेर्नु, यो राम्ररी हान्नु। कति वर्ष भयो? कति वर्ष भयो तपाईँ यसरी बसेको? यसको को पर्छ?
को पर्छ यसको? तपाईँ धामी झाँक्री पनि होइन, तपाईँ अकालमै मरेको हो, हो कि होइन? तपाईँ अकालमा मरेको हो कि होइन भनेको हो नि? हो, अकालमा मरेको नि। को पर्छ यसको नानीको? फेरि सीमा बज्या, फेरि
बोल्ने होइन के, चुप लगाएर बस्ने, यहाँ आफै बोल्छ।
यहाँ पूजा गर्दैछु फुपू पर्छ, कति मजाले भन्छ यार।
त्यही भएर अरू धामीले लुट्ने, आफै काम गर्दैन अरू। को बोल्ने हो?
भन्नु पर्यो, अब
बिमारी बोल्नु पर्यो।
भन्नु पर्यो। यसको को पर्छ तपाईँ? को पर्छ यसको?
फुपू नै हो।
यसको फुपू नै हो। तपाईँ के भएर मरेको?
मलाई दोष लगाएर विष खाएर मऱ्यो।
विष खाएर मरेको थियो? म सोध्छु, यहाँ कुरा त्यहाँ कुरा मिल्नु पर्यो। कति वर्षमा मरेको तपाईँ?
म 18
यता यता, कति वर्षमा?
18
18 वर्षमा तपाईँ मरेको हो? के भएर मरेको फेरि भनौँ त?
दोष लगाएर
के विष खाएर मरेको? त कति वर्ष भयो यो नानीलाई पक्रेको?
2-3 वर्ष भयो।
2-3 वर्ष भयो। तपाईँले त्यसलाई मारेर पनि लानु खोजेको थियो हो? मारेर लानु खोजेको थियो? किन मारेर लानु खोजेको थियो?
हो, मलाई बाँच्नु दिएको थिएन कि म जिउँदो हुन्जेलसम्म मलाई कसैले सम्झेन, कसैले।
तपाईँको नाम के हो बताउनु त लु।
सङ्गीत।
सङ्गीता हो? पक्का सङ्गीता हो नि?
हजुर।
तपाईँको बिहा भएको थियो भएको थिएन? बिहा भएको थिएन? त ठिक छ। तपाईँ के हो जाति हो? सुनवार हो? के जाति हो?
लसपाले। लसपाले।
लसपाली हो? सुनवार हो? लसपाली हो? ल ठिक छ, तपाईँ ठिक छ। त किन मऱ्यो त्यो? किन मऱ्यो तपाईँ?
मलाई दोष लगाइएको थियो शङ्का, त्यसैले म सहनु सकेन। आफ्नै दिदीले भेनासँग सुतिस् भनेर दोष लगायो, त्यही मैले त सहनु नसकेर
ओहो, ओ ठिक छ, चलो ठिक छ, कोही बात छैन, त्यो सीमा चढ्दो। अब तपाईँले के विष खायो तपाईँले?
मुसा मार्ने विष राखेको त्यही कारण
तपाईँ कति बजी मरेको?
लगभग 9-10 बजी
कतिको, दिनको या रातिको?
रातिको।
सही हो?
होइन होइन, बिहानको।
यो मरेको कति बजी हो? तपाईँ कति बजी मरेको थियो?
म त रातिको 9-10 बजी मरेको।
बिहान थाहा पाएको? बिहान थाहा पाएको?
बिहानै मरेको हो मर्नु त, राति राति चाहिँ विष खाएको।
कति बजी मरेको त्यही त राति विष खाएको अरे। त्यही भन्दैछु नि त, त्यो खाएको बेला भन्दैछु नि त। त प्राण कति बजी गएको फेरि? सोध्दैछु म, जति सोध्छु त्यति बताउनु। कति बजी गएको तपाईँको प्राण?
लगभग
कहिले गएको? राति गएको न बिहान गएको? बताउनु पऱ्यो।
राति राति नै
राति राति नै गएको थियो? त्यो मेडिकल तल लगाएन घर परिवारले
लग्नु भएको थियो।
लग्नु भएको थियो? अच्छा ठिक छ। त अहिले मरेको बादमा चाहिँ यो नानीलाई कहाँ पढेको तपाईँले?
मैले माथि आफ्नै घरमा
नयाँ घरमा?
माथि अहिले सरेको नयाँ घर।
कसरी पक्रेको तपाईँले? दिनमा पढेको न बेलुका? न राति कति बजी पढेको?
राति खाना खाएर सुतेको थिएँ।
ओ नानीको शरीरमा यसरी आएर हुन्छ? हुन्न नि? हुन्छ? अब तपाईँको अन्तिम इच्छाहरू बताउन के दिन्छ तपाईँले? के दिने हामीले तपाईँलाई गर्ने भन्नु पर्यो? के गर्नु पर्यो? के चाहिन्छ तपाईँलाई?
मलाई बाटो देखाइदिनु पर्यो।
बाटो देखाइदिने हो? देख्दा त दिन्न नि। अब के के चाहिन्छ खानेकुरा हामी चढाइदिन्छु भन्नु पर्यो। के चढाइदिने खानेकुरोहरू?
मलाई खाना खान मन लागेको छ।
के खाने? के के खाने मन लागेको छ?
खाना भात
अरू भात, अरू भात के को मासुहरू, के को मासु खानु मन छ? के को मासु?
कुखुराको
कुखुराको? कुखुराको मासु अझै के?
पानी पानी
पानीहरू त्यो कहाँनिर चढाइदिनु? दुई बाटामा चढाइदिनु हुन्छ, नदीमा चढाइदिनु पर्यो?
नदीमा।
नदीमा चढाइदिनु पर्यो।
मैले बाटो देखेको छैन।
म बाटो देखाइदिन्छु त, बाटो अहिले देखाइहाल्छु नि त। त भन्नु पर्यो। अबदेखि त दिगदार गर्दा गर्दैन त्यहाँबाट। कति वर्ष भयो नानीको शरीरमा बसेको?
3 वर्ष
3 वर्ष भयो। अनि तपाईँलाई धामी झाँक्रीले चिनेन?
कति ठाउँ गयो चिनेन।
चिनेन? कसैले चिनेन?
कति धामी झाँक्री देखाउनु भयो तपाईँले?
कति देखाए देखाए नि।
के भन्यो?
भूत मसान लागेको छ भन्छ, सुके मसान लागेको भन्छ, मसले खायो भन्छ।
मसन लागेछ भन्छ, यो लागेछ भन्छ है। चल अब यसलाई निकाल्नु भयो। आजबाट जानु, तपाईँलाई म बिदा भएर यसको खानेकुरोहरू सामानहरू सब चढाइदिनु, ठिक छ नि? तपाईँले जहाँ तक छ अब भाग्यले जुराउँछ, मेरो साथ थियो, नानी राम्रो हुन्छ, ठिक छ नि? यसलाई के घरिघरि यसलाई मार्नु मार्नु लगाएको थियो तपाईँलाई? मारौँ लागेको थियो यसलाई? साथी चाहिन्थ्यो? साथी चाहिन्छ कि चाहिन्न? चाहिन्छ नि? साथी चाहिन्छ? यसको के खानेछ? मलाई नठोक्यो भन्नु त। यसको शरीरको के खानेछ? सत्य भन्नुपर्छ तपाईँले। लु के खानेछ? मलाई सबै थाहा छ। ढङ्ग के खानेछ? भित्र सुकाने सुकाने गएछ, के खाएर सुकाने छ भन्नु ल। के खानेछ? मलाई लाग्छ डर लाग्छ भन्नु। यसो खुन चुसे चुसेन भन्छ ले, नठोक्यो भन्छ ले। अब त भन्छु यस्तो चिजले खुन सुकाउन थाहा छ नि। यसलाई खुन सुकाउँछ सुकाउँछ, मान्छे ठाडै बनाइ यसरी बनाइन्छ। खुन खान्छ खाँदैन? यसरी खाएर चुसाउँछ, खुन खाएर चुसेर जान्छ, ठिक छ नि? यसरी नानीलाई हामीले उ गर्नु, उपकार गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ, ठिक छ नि? त दुःख दिने होइन तपाईँले, म सबै तपाईँलाई दिनेछु, ठिक छ? यसको लागि सामग्रीहरूले छ। यो एउटा भन्यो भने छेत्री ब्राह्मणको हिसाबमा पनि काँचो वायु भन्छ, भन्छ भन्दैन? छेत्री ब्राह्मणको हिसाबमा काँचो वायु भन्छ र यतातिर राई लिम्बू गुरुङ मगरको हिसाबमा भन्यो भने जागेको भन्छ। र यसलाई छेत्री बाहुनहरूले अथवा प्रधान श्रेष्ठहरूले पालेर पनि राख्छ, बाहिर पाल्छ, पाल्छ पाल्छ पाल्छ। छेत्री बाहुन छ यहाँ, वायु पाल्छ र वायु पनि आउँछ, वायु खेलाउँछ नि त हामी यहाँहरूले, ठिक छ नि? वायु खेलाउँछ, लेकिन यसलाई हामीले चाहिँ के गर्छौँ, अलग्गै राख्छ। बाहुनले पाल्छ, पाल्छ पाल्दैन? पाल्छ, ठिक छ नि? छेत्रीले नै पाल्छ, ठिक छ नि? यो काँचो भएर पाल्छ। वायु पनि धेरै किसिमको हुन्छ, याद राख्नु। चल ठिक छ, अहिलेको लागि यसलाई हामी।